हेलो गाइज, आज हामी हेर्नेछौँ केमिस्ट्रीका जुन न्युमेरिकल प्रब्लमहरू छ त्यसको सोल्युसन हेर्नेछौँ। यसभन्दा पहिलाको भिडियोमा हामी मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू हेऱ्यौँ, त्यसमा जति पनि न्युमेरिकलहरू छ त्यसको हरेकको सोल्युसन यस भिडियोमा हेर्नेछौँ। सो फर्स्ट क्वेसन रहेको छ लिमिटिङ रिएजेन्टबाट। 50 gram of calcium carbonate reacts with 50 gram of HCl to produce calcium chloride, CO2 and H2O. Find out. फर्स्टमा हामीलाई लिमिटिङ रिएजेन्ट फाइन्ड आउट गर्नुपर्ने हुन्छ, त्यसपछि एमाउन्ट अफ CO2 formed, त्यसपछि number of moles of unreacted reagent left over. फर्स्टमा सोल्युसन हेरौँ। सोल्युसन फर्स्टमा हामीलाई जुन केमिकलको रिएजेन्टहरू छ त्यसको केमिकल इक्वेसन लेख्नुपर्ने हुन्छ। सो केमिकल इक्वेसन रहेको छ calcium carbonate reacts with HCl to produce calcium chloride plus CO2 plus H2O। यो हाम्रो भयो। अब यसमा हामीले यो 1 मोल भयो। पहिला मोलभन्दा पहिला इक्वेसनलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। क्याल्सियम यहाँ एउटा छ, यहाँ पनि एउटा छ, कार्बन एउटा, कार्बन एउटा, अक्सिजन तिनवटा, यहाँ एउटा र अर्को यहाँ दुईवटा, अक्सिजन तिनवटा। त्यसपछि क्लोरिन हाम्रो एउटा छ, यहाँ क्लोरिन दुईवटा छ, सो यहाँ हामीले 2 लेख्नुपर्ने हुन्छ। अब दुईवटा क्लोरिन भयो, दुईवटा क्लोरिन भयो, हाइड्रोजन दुईवटा, हाइड्रोजन दुईवटा, ब्यालेन्स भयो, पुरै इक्वेसन ब्यालेन्स भयो। अब यो 1 मोल भयो, यो 2 मोल भयो हाम्रो, 1 मोल, 1 मोल, 1 मोल। अब हरेक रिएजेन्टको मोलिकुलर वेट लेख्नुपर्ने हुन्छ। क्याल्सियम कार्बोनेटको हाम्रो मोलिकुलर वेट हुन्छ क्याल्सियमको 40 प्लस कार्बनको 12 प्लस अक्सिजनको 16 हुन्छ, 16 3 छ 48। सो यो भयो हाम्रो 100 मोल भयो, 100 ग्राम भयो। यहाँ क्लोरिनको 35.5 र हाइड्रोजनको 1, 36.5 इन्टु 2 73 ग्राम, यो दुइटाको भयो। अब हामी हेरौँ solution. 100 gram of calcium carbonate reacts with 73 gram of HCl र टु प्रोड्युस, योहरू हामीलाई लेख्नुपर्ने हुन्छ यहाँ। अब अर्को हेरौँ, 100 ग्राम क्याल्सियम कार्बोनेटले 73 ग्रामसँग रियाक्ट गर्छ, तर हामीसँग क्वेसनमा कति छ 50 ग्राम। सो हामीसँग 50 ग्राम छ। 50 gram of calcium carbonate reacts with 73 by 100 into अहिलेको जुन 50 छ, 50 gram of HCl to produce dot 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 जति छ यो क्याल्सियम क्लोराइड, CO2, H2हरू यहाँ लेख्नुपर्ने हुन्छ। अब यसको हेरौँ, 73 बाई 100 रहेको छ इन्टु 50। सो यो 0 0 क्यान्सल आउट हुन्छ, 5 2 छ 10 हुन्छ, सो 2 73 बाई 2 भनेको 36.5 ग्राम अफ एचसिएलसँग रियाक्ट गर्छ। सो हाम्रो लिमिटिङ रिएजेन्ट भयो 36.5 मात्रै हामीले कन्ज्युम गर्नुपर्ने छ, तर हामीसँग छ कति यहाँ 50 gram of HCl, 50 gram HCl छ, तर हामीसँग कन्ज्युम गर्नुपर्ने 36.5 मात्रै छ। सो लिमिटिङ रिएजेन्ट भनेको हाम्रो यो हामीसँग एक्सेस रिएजेन्ट भयो। एचसिएल भनेको हामीसँग हाई एमाउन्टमा छ, योभन्दा धेरै छ, सो एक्सेस रिएजेन्ट भयो। र लिमिटिङ रिएजेन्ट भनेको हाम्रो क्याल्सियम कार्बोनेट भयो, किनभने यो हामीलाई 50 ग्राम मात्रै छ, तर हामी अझै पनि कन्ज्युम गर्न सक्छौँ। त्यही भएर फर्स्टमा हामीले ए नम्बरमा छ limiting reagent is equal to calcium carbonate भयो। अब सेकेन्ड क्वेसन रहेको छ हाम्रो एमाउन्ट अफ CO2 formed, कति CO2 form भयो त्यो हेर्नेछौँ। फर्स्टमा हेरौँ, 100 ग्राम क्याल्सियम कार्बोनेटले हामीलाई दिन्छ कति ग्राम 22.4 लिटर CO2, किनभने कुनै पनि केमिकलको 1 मोल भनेको 22.4 लिटर हुन्छ। सो यसमा हामीलाई 100 ग्राम क्याल्सियम कार्बोनेटले 22.4 लिटर CO2 दिन्छ। सो हामीसँग क्याल्सियम कार्बोनेट 50 ग्राम मात्रै छ, क्याल्सियम कार्बोनेट 50 ग्राम मात्रै छ। सो यसले 22.4 by 100 into 50 gram CO2 दिन्छ, 50 दिन्छ CO2। So यो भयो हाम्रो 52 100 11 पोइन्ट, सो यहाँ 11.2 लिटर CO2 हाम्रो फर्म भयो। त्यस्तै छ सी नम्बरमा। सी नम्बरमा क्वेसन रहेको छ number of moles of unreacted reagent left over. अब कति number of moles unreacted reagent left over भयो। सो अनरिएक्टेड रिएजेन्ट निकाल्नु पर्यो पहिला। Reagent equals to 50 minus 36.5 gram, किनभने 50 ग्राम हामीसँग यहाँ 50 ग्राम HCl छ र हामीलाई जुन कन्ज्युम भएको छ त्यो 36.5 ग्राम मात्रै भएको छ। 50 minus 36.5 equals to 13.5 gram of HCl हाम्रो बाँकी रह्यो। सो 13.5 भनेको अब हाम्रो जुन 1 मोल छ, 1 मोल HCl भनेको 73 भनेको 2 मोल हो। सो यसको 1 मोल निकाल्दाखेरि 36.5 भयो। सो यसलाई हामी मोलमा निकाल्दाखेरि 13.5 by 36.5 equals to जति आयो त्यति मोल एन्सर हुन्छ। यो भयो हाम्रो लिमिटिङ रिएजेन्टको क्वेसन। हामीलाई तिनवटा क्वेसन सोध्छ, एउटा लिमिटिङ रिएजेन्ट निकाल्न भन्छ, अर्को एमाउन्ट अफ CO2 form, अर्को number of moles unreacted reagent left over. यो CO2 को सट्टामा अर्को जुन जुन हिसाबले हाम्रो यहाँ क्वेसन हुन्छ त्यसको हिसाबले यहाँ फर्ममा आउँछ। सो फर्स्टमा हामीलाई इक्वेसन ब्यालेन्स गर्नुपर्ने हुन्छ, त्यसपछि हामीलाई लिमिटिङ रिएजेन्ट निकाल्नुपर्ने हुन्छ। लिमिटिङ रिएजेन्ट निकालिसकेपछि हामीलाई जुन फर्म हुन्छ, सो 1 मोल इक्वल्स टु 22.4 लिटर हुन्छ, यो याद राख्नुपर्ने हुन्छ। सो यहाँ 1 मोल हाम्रो CO2 थियो, CO2 1 मोल भनेको 22.4 लिटर र 50 ग्राम क्याल्सियम कार्बोनेटको 22.4 by 100 into 50 गरेर यो जुन 50 छ 50 यहाँ, यो 100 यहाँ तल राखेर जति आयो त्यति हाम्रो CO2 को फर्म भयो। अर्को हाम्रो नम्बर अफ मोल्स निकाल्दाखेरि जति अनरिएक्टेड मास हुन्छ त्यो लेख्नुपर्ने हुन्छ, निकाल्नुपर्ने हुन्छ र मोलमा कन्भर्ट गर्दाखेरि 1 मोललाई डिभाइड गर्दा त्यति आइहाल्छ। यहाँ जति आयो 0 पोइन्ट समथिङ आउँछ, 39 समथिङ आउँछ, त्यति मोल एन्सर हुन्छ हाम्रो। अब हाम्रो नेक्स्ट रहेको छ find the oxidation number of H2SO4, K2Cr2O7 र अझै हुनसक्छ। सो फर्स्टमा हामीलाई हेर्नुपर्ने यसमा छ अक्सिडेसन नम्बर जुन फिक्स छ त्यो हेरौँ। फर्स्टमा अक्सिजनको हाम्रो अक्सिडेसन नम्बर हुन्छ -2, हाइड्रोजनको फिक्सै छ +1, एल्मुनियमको हाम्रो +3 हुन्छ, त्यस्तै जिङ्कको +2 हुन्छ, फ्लोरिनको -1 हुन्छ, त्यस्तै क्लोरिनको -1 हुन्छ, म्याग्नेसियमको हाम्रो +2 हुन्छ, क्याल्सियमको पनि +2 हुन्छ र बेरिलियमको पनि +2 हुन्छ। त्यस्तै लिथियम, सोडियम, पोटासियमको हाम्रो +1 हुन्छ। यिनीहरू हामीलाई याद राख्नुपर्ने हुन्छ। त्यसपछि अब हामी हेरौँ फर्स्टमा H2SO4 को। सो यसलाई 2H छ, दुईवटा H छ, सो 2H plus S एउटा छ, so 1 into S plus O चारवटा छ, so O 4 into O equals to, यहाँ कुनै माइनस या प्लस भएको भए, माइनस भएको भए -1 दिन्थ्यौँ, प्लस भएको भए +1 दिन्थ्यौँ, या जे जतिवटा साइन भएको भए त्यो हाल्थ्यौँ, तर यहाँ केही पनि साइन छैन, सो हामी 0 हाल्छौँ। सो 2H, 2 into H भनेको हाइड्रोजन +1 छ, सो +1 प्लस 1 इन्टु यसलाई हामी निकाल्नु पर्ने हुन्छ, यस भनेको हाम्रो निकाल्नु पर्ने हो अक्सिडेसन नम्बर, सो यसलाई एक्स मानौँ। 4 इन्टु ओ, ओ को हाम्रो छ -2, सो यहाँ -2 इक्वल्स टु 0। अब 2 इन्टु +1 भनेको 2 भयो, त्यस्तै एक्स इन्टु 1 भनेको एक्स र 4 इन्टु -2 भनेको 4 2 चाहिँ 8, -8 भयो, -8 इक्वल्स टु 0। अब एक्स यहाँ एक्सै हुन्छ, यो -8 त्यो साइड जाँदा +8 भनेको 8 हो, माइनस यहाँ +2 छ भने त्यो साइड जाँदा -2 भयो, एक्स इक्वल्स टु 8बाट 2 जाँदा 6 भयो। सो हाम्रो यसको अक्सिडेसन नम्बर भनेको +6 भयो, oxidation number of S equals to +6 भयो। त्यस्तै अब हामी हेरौँ K2Cr2O7 को, यसमा हामीले सिआरको निकाल्नु पर्ने हुन्छ। फर्स्टमा 2K plus 2Cr plus 7O equals to 0, 2 into के को हाम्रो छ यहाँ +1, K into 2 into +1 plus 2 into सिआरलाई हामी एक्स मानौँ, plus 7 into -2 equals to 0। त्यस्तै अब हेरौँ यहाँ हाम्रो +2 भयो, सो 2 इन्टु +1 भनेको 2 भयो, +2x भयो। यहाँ -2 छ, सो यहाँ माइनस हुन्छ। 7 इन्टु 2 भनेको 14 भयो, -14 इक्वल्स टु 0। अब 2x 2x नै हुन्छ, यो माइनस त्यो साइड जाँदा +14 हुन्छ, सो यहाँ 14 हालौँ र यो 2 माइनसमा जान्छ त्यो साइड जाँदा। 2x equals to 14 minus 2 equals to 12 by, अब x equals to 12 by 2, so x equals to हाम्रो भयो 6। सो यो पनि हाम्रो सिआरको oxidation number of Cr equals to +6 भयो। अब हाम्रो नेक्स्ट रहेको छ रिडक्स रिएक्सन। रिडक्स रिएक्सनमा balance the following equation by oxidation number method. यो एउटा रिएक्सन दिएको छ, यसलाई हामीलाई अक्सिडेसन नम्बर मेथडबाट ब्यालेन्स गर्नुपर्ने हुन्छ। यो पनि इम्पोर्टेन्ट रहेको छ, धेरै पटक सोधेको क्वेसन हो। सो फर्स्टमा हामीलाई बुझ्नुपर्ने हुन्छ, यहाँ जुन सिङ्गल एलिमेन्ट हुन्छ त्यसको अक्सिडेसन नम्बर 0 हुन्छ जहिले पनि। सो यो जिङ्क भनेको सिङ्गल एलिमेन्ट छ, सो यसको यहाँ अक्सिडेसन नम्बर 0 हुन्छ। अब हाइड्रोजनको हाम्रो भयो यहाँ +1, अक्सिजनको -2, सो -2 इन्टु 3 भनेको -6 भयो, -6 प्लस 1 भनेको +5 बाँकी रह्यो, सो नाइट्रोजनको +5 हुन्छ। अब यहाँ NO3 छ, NO3को टोटलको -1 हुन्छ, यो पुरैको यति पुरैको -1 हुन्छ। सो -1 इन्टु 2 भनेको -2 भयो, -2लाई ब्यालेन्स गर्नको लागि +2 लेख्नु पर्ने हुन्छ जिङ्कको अक्सिडेसन नम्बर। अब यहाँ माइनस NO छ, एनओमा ओ को हुन्छ -2, सो -2 इन्टु 2 भनेको -4, सो यहाँ +4 हुन्छ। अब अक्सिजनको -2 हुन्छ, -2 र यहाँ +1, हाइड्रोजनको +1 हुन्छ, +1 इन्टु 2 भनेको +2 र -2 ब्यालेन्स भयो। यो भनेको अक्सिडेसन नम्बर लेख्यौँ फर्स्टमा। अब हामीलाई गर्नु के पर्ने हुन्छ, फर्स्टमा यहाँ लेख्नुपर्ने हुन्छ zinc plus HNO3 gives zinc NO3 whole 2 plus NO2 plus H2O। अब अक्सिडेसन नम्बरमा चेन्ज कुन कुनमा आएको छ, यो 0बाट +2मा आएको छ, सो एउटा भयो, यहाँ +5बाट यहाँ +4मा चेन्ज भएको छ, यो दुईटा भयो। सो अब जिङ्कमा कति 2ले चेन्ज भएको छ, सो यसको तल हामीले 2 लेख्नुपर्ने हुन्छ र नाइट्रोजनमा +5बाट +4 भनेको 1ले चेन्ज भएको छ, यसमा 1 लेख्नुपर्ने हुन्छ। अब हामीलाई गर्नु के पर्ने हुन्छ, criss cross multiplication of changed oxidation number. अब यसलाई यसमा मल्टिप्लाई गर्नुपर्ने हुन्छ र यसलाई यसमा मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सो अब 1ले मल्टिप्लाई गर्दा यहाँ फर्स्टमा यो लेखौँ, zinc plus HNO3 gives zinc NO3 whole 2 plus NO2 plus H2O। अब जुन यहाँ छ 1ले मल्टिप्लाई गर्दा यहाँ 1 हुन्छ, सो 1 लेखिँदैन। अब यहाँ जिङ्कमा 1ले मल्टिप्लाई गर्दा यहाँ पनि गर्नुपर्ने हुन्छ, सो यसमा पनि गर्ने हो, सो यहाँ पनि 1 लेखिँदैन, यहाँ पनि 1 लेखिँदैन। अब यसलाई नाइट्रोजनमा 2ले मल्टिप्लाई गर्दा यहाँ 2 लेखिन्छ, सो यहाँ नाइट्रोजनमा गर्दा यहाँ पनि गर्नुपर्ने हुन्छ, सो यहाँ पनि 2 लेख्छौँ। अब क्रिस क्रस मल्टिप्लाई गरिसकेपछि ब्यालेन्स गर्नुपर्ने हुन्छ। सो जिङ्क एउटा छ, जिङ्क एउटा छ, ब्यालेन्स भयो। यो नाइट्रोजन दुईटा छ यहाँ, यो नाइट्रोजन दुईटा छ, ब्यालेन्स भयो। तर यहाँ पनि नाइट्रोजन छ हाम्रो, यहाँ नाइट्रोजन दुईटा छ, सो यसलाई पनि ब्यालेन्स गर्नुपर्ने हुन्छ। सो अब to balance nitrogen atom HNO3 is multiplied by 2। यो जुन HNO3 छ यसलाई हामीले अझै 2ले मल्टिप्लाई गर्दा यो 4 हुन्छ र चारवटा नाइट्रोजन हुन्छ, यहाँ दुईटा र यहाँ दुईटा नाइट्रोजन ब्यालेन्स हुन्छ। सो हेरौँ, zinc plus 2 into 2 HNO3 gives zinc NO3 whole 2 plus 2 NO2 plus H2O। अब भयो हाम्रो यो चारवटा नाइट्रोजन भयो। अब हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ, ब्यालेन्सिङ अक्सिजन एन्ड हाइड्रोजन। अब लास्टमा हामीलाई अक्सिजन र हाइड्रोजन ब्यालेन्स गर्नुपर्ने हुन्छ। सो अब हेरौँ, zinc plus 4 HNO3 gives zinc NO3 whole 2 plus 2 NO2 plus H2O। So अब ब्यालेन्स गर्दा जिङ्क ब्यालेन्स भयो, नाइट्रोजन ब्यालेन्स भयो। अब हाइड्रोजन यहाँ चारवटा छ, चारवटा हाइड्रोजन र 4 3 12वटा अक्सिजन। यसमा हेरौँ, अक्सिजन छ 3 इन्टु 2 6वटा अक्सिजन छ यहाँ, र चारवटा अक्सिजन यहाँ छ। सो 6 4 10वटा अक्सिजन भयो, एउटा यहाँ छ, 11वटा। हामीलाई चाहियो टोटल 4 3 12वटा। सो यहाँ हामी टू लेख्दा अक्सिजन दुईवटा भयो यहाँ। अब दुईवटा अक्सिजन यो र चारवटा यो, छवटा भयो र छवटा यहाँ, 6 6 12वटा भयो, अक्सिजन ब्यालेन्स भयो। अब हाइड्रोजन हेरौँ, चारवटा हाइड्रोजन यहाँ छ र टू टू छ फोर, चारवटा हाइड्रोजन यहाँ छ। सो ब्यालेन्स भयो, पुरै रिएक्सन ब्यालेन्स भयो। So the equation is balanced. यो हाम्रो अक्सिडेसन नम्बर मेथडबाट इक्वेसन रिडक्स रिएक्सन ब्यालेन्स भयो। नेक्स्ट पार्टमा हामी अझै न्युमेरिकलहरू ल्याउनेछौँ। सो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.